फाइनलमा भिडेका थिए दुई धुरन्धर टिम वेस्ट इन्डिज र इङ्ल्यान्ड। सुरुवात राम्रो गर्न नसकेको इङ्ल्यान्डले पुरै इनिङ्स खेल्दा सामान्य 155 रनमा पारी समाप्ति गर्दा हेर्दा सजिलो लक्ष्य दियो वेस्ट इन्डिजलाई। सोही सामान्य रनको विजयी लक्ष्य पनि वेस्ट इन्डिजलाई सुरुवाती समयमा गाह्रो पर्यो। अन्तिम समयमा मात्र एक ओभर बाँकी छँदा कार्लोस ब्रेथवाइटले लगातार 4 चौका लगाउँदै वेस्ट इन्डिजको जितलाई एउटा पूरा नभएको सपना जसरी पूरा गर्यो। यति मात्र नभई वेस्ट इन्डिज टोलीलाई फाइनल जिताउँदा ब्रेथवाइटले अन्तिम ओभरमा खेलेको इनिङ्सले सबै आलोचकको मुख समेत बन्द गरिदिएको छ, जसले गर्दा भारतको विश्वकपमा धेरै रोमाञ्चक घटनाहरू समेत घटे। रेकर्डको बादशाह मानिने क्रिस गेलले यो विश्वकपमा आफ्नो नाममा रहेको विभिन्न रेकर्डहरूलाई समेत सुधारेका छन्। उपाधि जित्नका लागि फाइनलमा उनको भूमिका बलियो नदेखिए पनि यसपटकको विश्वकपमा रहेको पुरानो रेकर्ड तोडिँदा नयाँ रेकर्ड पक्कै पनि बनेका छन्। साउथ अफ्रिकाका एबी डिभिलियर्सले यो विश्वकपमा 24 क्याच गर्दै सबैभन्दा धेरै क्याच आउट गर्ने खेलाडीको रेकर्ड समेत बनाएका छन्। त्यस्तै क्रिस गेलको नाममा पनि नयाँ रेकर्ड बनेको छ यो विश्वकपमा। उनले 9 अर्धशतक बनाउँदै विश्वकपमा सर्वाधिक अर्धशतक बनाउने खेलाडी समेत बने। त्यस्तै अर्को कीर्तिमान बनाएका गेलले एकै इनिङ्समा इङ्ल्यान्ड विरुद्ध 11 छक्का बनाउँदै एकै इनिङ्समा बढी छक्का बनाउने नयाँ कीर्तिमान समेत बनाएका हुन्। विश्वकपको सातौं संस्करणसम्म आइपुग्दा पाकिस्तानका ब्याट्सम्यान शहीद अफ्रिदी अनपेक्षित नतिजा निकाल्ने खेलाडीको रेकर्डमा तानिए। उनले 5 पटक 0 रनमा आउट हुँदै रेकर्ड बनाएका हुन्। त्यस्तै विश्वकपमा श्रीलङ्काले केन्या विरुद्धको खेलमा बनाएको 260 रनको योगफल विश्वकपको सर्वाधिक रन हो। आयोजक भारतीय टोलीका कप्तान महेन्द्र सिंह धोनी ट्वान्टी ट्वान्टी विश्वकपको सबै संस्करणको कप्तानी गर्ने एक मात्र कप्तान हुन्। उनले सन् 2007बाट सुरु भएको आइसिसी ट्वान्टी ट्वान्टी विश्वकपदेखि हरेक पटक टिमको कप्तान भूमिका निर्वाह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।